वा नमस्ते सम्पूर्ण साथीहरूमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला आजको दिनसम्म, र म पनि एकदम एकदम एकदमै सन्चै छु भन्नुपर्छ। अनि आज पनि नयाँ दिन अनि नयाँ भ्लग स्टार्ट गरिसकेको छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै, आजको मौसम चाहिँ खासै सफा छैन, पुरा चिसो, आकाशमाथि पुरा कुहिरो लागिरहेको छ। घाम चाहिँ आज 100मा 25% मात्रै लाग्छ जस्तो लागिरहेको छ मलाई चाहिँ। अनि यस्तै छ। अनि यदि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज कृपया मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र मलाई फुल सपोर्ट गरिदिनु होला भन्दै, यस्तै छ। म चाहिँ सोयामी राई भ्लग हो, म चाहिँ भ्लग चलाउँछु, म चाहिँ सधैँ डेली भ्लग बनाउने गर्छु। अनि मेरो भ्लग चाहिँ यस्तै गाउँघरतिरको के कस्तो हुन्छ भन्ने भ्लग मेरो चाहिँ सधैँ आउने गर्छ। सधैँ रातको 6 बजे आउने गर्छ मेरो भ्लग चाहिँ। अनि कृपया हेरिदिनु होला भन्दै, अनि मलाई साथ अनि सपोर्ट गरिदिनु होला भन्दै, आज चाहिँ मैले बिहानैदेखि, आज होइन, म सधैँ नै बिहानैदेखि भ्लग स्टार्ट गर्छु। अनि आज पनि मैले बिहानैदेखि भ्लग स्टार्ट गरिसकेको छु। मेरो भ्लगको स्टार्टिङ चाहिँ अब हिजो बेलुका चाहिँ अलिक पानी पुरा ठिराउँछ नि त, त्यही भएर तातो पानी तताएर जुठो भाँडा गरिराख्नु अलिकति ढिला भयो। अनि त्यही भएर चाहिँ मैले बेलुका जुठो भाँडा गरिराखेको थिइनँ। अनि आज बिहानैदेखि जुठो भाँडा गरेर भ्लग स्टार्ट गर्दैछु। हेर्दै गर्नुहोला साथीहरू, अनि मलाई धेरैभन्दा धेरै सपोर्ट पनि गरिदिनु होला भन्दै भ्लग स्टार्ट गर्नु थालेँ। कस्तो हात ठिराएको के। साँच्ची भनेको हाम्रो गाउँतिर त तातो पानीले के पोल्थ्यो, त्योभन्दा धेरै चिसो पानीले पोल्छ के। चिल्लिलिल्ली तातो चिसो न चिसो हुन्छ। राम राम राम। माघ फागुनहरू कसरी कटाउने यस्तै चिसो भयो भने त। अब भैँसीलाई कुरो दिन्छु। दिम्मा नि। अब चाहिँ खाना माम बसाउनु पर्यो। चामल, यो चाहिँ हाम्रो माना हो। यहाँदेखि दुई माना पकाउँदाखेरि ठिक्कै पुग्छ। अनि यो चाहिँ चामल हो, धानको चामल। यो चाहिँ मकैको चामल हो, मिलदेखि कुटेर ल्याएको। खासै कस्तो पो भएछ हौ यो त। मकै र चामलको हामी चाहिँ यसरी मिसाएर पकाएर खाने गरेको छौँ।
है साथीहरू, मेरो जहिले जहिले जहिलेकै काम डेली रुल्स। भैँसी दुहुनु जाँदैछु, भैँसी दुहुने बेला भइरहेको छ। मेरो ब्याकग्राउन्डमा चाहिँ पुरा हल्ला भइरहेको छ, तर पनि म भिडियो बनाउनु चाहिँ छोडेको छुइनँ भन्दै गर्नु। अनि केटाकेटीहरू धेरै भएपछि यस्तै हुन्छ कि। चुप लाग न। म चाहिँ भैँसी दुहुनु गएको अब। बच्चा खोलिदिनु ल। म चाहिँ भ्लग बनाउनु। अनि यसको त दुधभरि आज त हिलो हिलो पो रहेछ। बेलुका ए नचोर न, कस्तो अझै यसले चोरेको है दुध। दुध चोर्दैछ यसले। हात त ठिराइराखेको। यस्तै छ है दिनदिनै गाउँले जीवनका। कतिपय मान्छेहरू चाहिँ के उनीहरू पनि आफै उनीहरू गर्नु सक्दैन के, अनि अरूले गरेको पनि पुरा आरिस गर्ने, नाक दुखाउने हुन्छ के कतिपय मान्छेहरू चाहिँ। म हेर्छु के, त्यस्तोहरूलाई चाहिँ पुरा पुरा लगाइदिनु मन लाग्छ के मलाई चाहिँ।
अनि अरू?
त्यस्तो त्यस्तो हुन्छ के मान्छेहरू, कति आरिस गर्नेहरू हुन्छ। एउटा के भन्यो भने पनि आफैलाई नराम्रो सम्झिनेहरू हुन्छ। आफू त गरिन्छ यसै जुइ जय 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 गर्ने। मलाई चाहिँ धेरै चाहिने। चर्का चर्की सबै धोइदिन्छु तँलाई। आम्मा, यसले चोरेको, चोर्न खोजेको। लु है साथीहरू, अब चाहिँ मैले दुध पनि धोइसकेँ यसरी लास्ट। अब कस्तो हौ उसको बच्चाले गर्दाखेरि के। अनि अरूले चाहिँ दुनेरीमा धुन्छ, अनि हामीले चाहिँ यसरी सरल यन्त्र आयो नि त, यो बाल्टीमा धुन्छौँ। यस्तै छ हाम्रो। अब चाहिँ यस्तै हो, सक्यो, यति नै आयो आज चाहिँ दुध। अनि अब चाहिँ यो तताउनु जाने हो हामी भन्दै गएको।